कसलाई रोक्नु हौ? ए बुढा, रातारात मारेर झिना आएको होइन।
यो त मलाई भन्दिनँ।
अहिले भर्खर के जेल हान्छ अरे, म जेल हान्छु भने के धम्की दिनु?
तपाईँ मलाई आज
छोरो हो कि डाका गर्न आएको बेलुका साँझमा आएर बाहिर बसेर जाँच खाएर आएर बसेर घरभित्र जुत्ता समातेर
आउनु त ल, आउनु त ल, तपाईँ आउनु त ल, कहाँ हाल्नु आउनु
किन आउनु?
त्यसो भने कि सुन्नु न, तपाईँलाई अघि भने त मैले
त, हाल्नु त ल, कुन हो ल, हाल्नु पहिला जोसुकै बोलाउनु ल, हो कि भन्छ
पढाइ त
तपाईँ अघि भने नि यसो भोलि बसौँ।
भन त। मलाई त्यस्तो भन्ने मिल्छ दाइले, म दाजु बस तपाईँले भनेको आज माने, तपाईँको कुरो मैले माने।
अनि तपाईँले अघि भन्नुहुन्छ आज तपाईँ नजानु, भोलि म तपाईँलाई गराउँछु।
उहाँले के भने तँलाई म जेल हाल्छु अहिले भन्छु अहिले।
अनि यसो त भएन नि त, अनि यसो गर्नु भएन नि त।
हुन्छ हुन्छ,
अब त्यो तपाईँले यति बुझ्ने मान्छे हुन्छ नि, त्यस्तो नगर्नु हामी त्यस्तो होइन कि तपाईँ हामी नि यस्तो त तपाईँलाई मैले भनेको
गर्दिनँ, बुझ्छु, हजुरको लागि त हुन्छ। तर दाइले
तिमी जानु
छु,
को मलाई थर्काएको जानेर ऊ भने मलाई थर्काएको हो र,
तिमी थकाएको होइन,
सुन्नु
थर्काएको हो र, हो हो,
चुप लागेर बस। बस।
यहाँ आउनु, यहाँ आउनु न,
के घरमा आएर के गर्छ त? डाका गरेर आएको
के के गर्ने जे पनि गरिन्छ।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
के को बनाउँछ क्या?
खोज्नु न हौ भाइ, तपाईँ
को तपाईँ गाउँको मेयर?
बोलाएको चुप लागेर बस न।
तँ चाहिँ को हो सोनेको?
म गाउँको हो, म चाहिँ